सोमवार व्यवस्थापिका संसद अन्र्तगतको सामाजिक न्याय तथा मानव अधिकार समितिको बैठकमा शान्ति मन्त्रालयका सचिव खुमराज पुन्जालीले लडाकू व्यवस्थापनमा १९ अर्ब ६१ करोड ९ लाख ५६ हजार ५५५ रुपैयाँ खर्च भएको जानकारी दिनुभयो। यस्तै लडाकू शिविर व्यवस्थापनमा ९ अर्ब ७९ करोड ६८ लाख ८० हजार खर्च भएको छ। शिविरहरूसम्म पुग्ने बाटो निर्माण, खानेपानी, विद्युत लाइन निर्माण लगायतका शीर्षकमा १ अर्ब ५४ करोड ६८ लाख १५ हजार रुपैयाँ खर्च भएको बताउनुभयो। माओवादी शान्ति प्रक्रियामा आएपछि उसका लडाकुहरूलाई ७ मुख्य र २१ सहायक शिविरहरूमा राखिएको थियो। लडाकू समायोजनपछि हाल ती शिविरहरू सेना र सशस्त्र प्रहरीको जिम्मामा छन्। ती शिविरहरूलाई सामाजिक काममा लगाउने गृहकार्य अगाडि बढाइएको छ। चालु आर्थिक वर्षमा पुनर्निर्माण तथा पुनर्स्थापना कार्यक्रममा 1243वटा आयोजनालाई १ अर्ब २७ करोड ७७ लाख ७१ हजार रुपैयाँ खर्च भएको छ। यसैगरी शान्तिका लागि विकास कार्यक्रम अन्तर्गत 1512 आयोजनालाई 50 करोड रुपैयाँ छुट्याइएको सचिव पुन्जालीले जानकारी दिनुभयो। माओवादी शान्ति प्रक्रियामा आएको करिब 8 वर्ष पुगिसक्दा पनि शान्ति प्रक्रियाले अझै पूर्णता पाउन सकिरहेको छैन। शान्ति प्रक्रियाको नाममा भएका अनियमितता एवं भ्रष्टाचारका विषयले यतिखेर व्यापक चर्चा पाएको छ। तर पनि जिम्मेवार पक्षहरू यसलाई ठोस रूपमा सम्बोधन गर्न गम्भीर देखिएका छैनन्। समिति सभापति सुशील कुमार श्रेष्ठको अध्यक्षतामा बसेको बैठकमा समितिका सदस्यहरूले शान्ति प्रक्रियामा देखिएको ढिलाइ, द्वन्द्व पीडित तथा लडाकुहरूलाई वितरण गरिएका राहतको सम्बन्धमा जिज्ञासा राखेका थिए।